जहाँ जहाँ केबल कार छ त्यहाँ चन्द्र ढकालकै हुनुपर्छ।
नेपाली बनेर निस्किने यो सरकारको एक नस्लीय व्यवहारप्रति घोर भर्सना गर्दै।
तपाईहरुको त्यहाँ एउटा समुदायको त्यसमा आपत्ति छ चाहिँ भन्ने कुरा पनि सुनेको थिएँ मैले। र यो बल प्रयोग गरेर हुँदैन, अब त्यहाँ चाहिँ सबैको समझदारीले जे हुन्छ त्यो गर्नुपर्छ भनिरहेको थिएँ मैले।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर क्षेत्रमा केबलकार निर्माणको स्थानीय बासिन्दाले विरोध गर्दै आइरहेका छन्। पाथिभरामा केबलकार बनाउने प्रक्रिया सुरु भएको खबर सार्वजनिक भएसँगै विरोध गर्दै आएका स्थानीय बासिन्दाले यसको विरुद्ध पटक पटक प्रदर्शन समेत गर्दै आइरहेका छन्। पछिल्लो पटक सोमबार पनि ताप्लेजुङ सदरमुकाम फुङलिङमा विरोध प्रदर्शन गरिएको थियो। मुन्धुमी आस्थाको पवित्र स्थल भएको भन्दै उनीहरूले त्यस क्षेत्रमा केबलकार निर्माण गरिन नहुने बताउँदै आएका छन्। प्रकृति मास्न नपाइने, पाथिभरालाई यथास्थितिमा राख्नुपर्ने, पाथिभराको नाम मुकुङलुङ हुनुपर्ने, ILO 169 पालना गर्नुपर्ने जस्ता माग उनीहरूको रहेको छ।
मुकुमलुङमा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मुकुमलुङमा केबल कार चाहिँदैन।
पाथिभरा जाने बाटोमा पर्ने काफ्लेपाटीदेखि पाथिभरा मन्दिरसम्म केबलकार निर्माण सुरु भएको 3 दिनपछि प्रहरी र केबलकार खारेजी माग गर्दै आएका समूहबीच फुङलिङ नगरपालिकामा झडप भएको थियो। झडपमा 5 जना घाइते भएका छन् भने 3 जनाको अवस्था गम्भीर रहेको छ।
अवस्था अलि गाह्रो छ। सगुन लावती, उहाँको छातीमा गोली लागेको छ। अर्को याम लिम्बू, उनको चाहिँ एउटा खुट्टा चाहिँ गोलीले ध्वस्त भएको जस्तो देखिन्छ।
प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार झडपमा प्रहरी र सशस्त्र प्रहरीले 5-5 सेल अश्रु ग्यास प्रहार गरेका थिए। झडपमा 2 ग्रेनेड ग्यास समेत प्रहार गरिएको थियो। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले आक्रमण गरेको आन्दोलनरत पक्षको दावी रहिआएको छ। पाथिभरा क्षेत्रको बुलुडाँडा क्षेत्रमा केबलकार खारेजी समूहले विभिन्न घरेलु हतियार लुकाई छिपाई राखेको भन्ने सूचनाका आधारमा प्रहरी त्यसतर्फ गएको र त्यसबेला पहिचानवादीले प्रहरीमाथि 81 ढुङ्गामुढा गरेको प्रशासनको भनाइ छ। यो समूहले आफूलाई ज्यान मार्ने धम्की दिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको कम्पनी पाथिभरा केबलकार निर्माण प्रणालीले प्रारम्भिक प्रक्रिया पूरा गरिसकेर निर्माणका लागि रुख कटान लगायतका काम अगाडि बढाइसकेको छ। उक्त कम्पनीको नेतृत्व उद्योग वाणिज्य संघका केन्द्रीय अध्यक्ष चन्द्र ढकालले गरेका छन्। केबलकार बनाउनका लागि फुङलिङ नगरपालिकाले अनुमति समेत दिइसकेको छ। पाथिभरामा केबलकार बनिनुपर्छ भन्ने पक्षमा पनि कतिपय स्थानीय बासिन्दा देखिएका छन्। उनीहरूका अनुसार केबलकार निर्माण भए वृद्ध वृद्धा तथा अशक्तहरू पनि पाथिभरा दर्शनका लागि आउन सक्ने भएकाले निर्माण हुनु उपयुक्त भएको बताउँछन्। केबलकार निर्माण गरे आगन्तुकको संख्या उल्लेख्य बन्ने र जिल्लाको आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव पर्ने उनको बुझाइ छ। तर निर्माण गर्दा त्यहाँको मौलिकता नष्ट नहुने गरी गरिनुपर्ने उनले बताए। निर्माणको विरोधमा उत्रिएकाहरूले भने कुनै पनि हालतमा केबलकार बन्न नदिने बताउँदै आइरहेका छन्। केबलकार निर्माणको कुरामा विवाद र विरोध सुरु भएपछि समन्वय गर्नका लागि ताप्लेजुङ जिल्ला समन्वय समिति प्रमुख छिरिङ लामाको संयोजकत्वमा समिति बनाइएको छ। करिब 12,000 फिट उचाइमा रहेको पाथिभरामा दर्शन र पूजाअर्चना गर्न जानेहरूको संख्या उल्लेख्य हुने गरेको छ। नेपालमा मात्र होइन, भारत र भुटानदेखिका श्रद्धालुहरू पनि पाथिभरामा पुग्ने गरेका छन्। वर्षौंभरि पाथिभरा जाने श्रद्धालुहरूको संख्या उल्लेख्य हुने गरेको छ। त्यहाँसम्म जान ठाडो उकालो बाटो हिँड्नुपर्ने हुन्छ। त्यसैले वृद्ध वृद्धा र अशक्तहरूका लागि पुग्न समस्या हुने गरेको छ। सामान्यतया ताप्लेजुङ सदरमुकाम फुङलिङबाट एक दिनको पैदल यात्रामा पाथिभरा धाम पुग्न सकिन्छ। पाथिभराबाट हिम श्रृङ्खला र पहाडी क्षेत्रको अवलोकन समेत गर्न सकिन्छ। यसअघि कार्तिकमा पनि केबलकार निर्माणको विषयलाई लिएर झडप भएको थियो। गत मङ्गलबारदेखि केबलकार निर्माण सुरु भइसकेको छ। हिमालयन कन्स्ट्रक्सनले 15 महिनाभित्र काम सक्ने बताइएको छ। अब कुरा गरौँ केबलकारको भित्री चुरो। तपाईँले थाहा छ होला, ओठमा राम राम बगलीमा छुरा भन्ने हो, त्यस्तै भएको छ अहिले केबलकारको सन्दर्भमा पनि। भाषणमा कार्यक्रममा प्रकृति बचाउने कुरा गर्ने अनि व्यवहारमा 50-55 हजार काट्ने। के त्यही केबलकार भएकै कारण काठमाडौँबाट एउटा यात्री केबलकार चढ्न भनेर पाथिभरा पुग्छ? पुग्दैन नि। केबलकार भएकै कारण विकास हुने होइन। तपाईँले अहिले पनि हेर्नु, त्यहाँको फेदीसम्म जाने बाटो हरिबिजोग छ। त्यो बनाउन राज्य संरचना सुतेर बसेको छ। निजी कम्पनीको केबलकारको लागि सङ्घीय सरकारदेखि स्थानीय तहसम्म लागि परेको छ। प्रकृति दोहन गरेर सीमित समूहलाई, सीमित व्यक्तिलाई फाइदा हुने अनि अरूलाई व्यवस्था गर्ने, रोजीरोटी छिन्ने जस्तो दुष्कर्म गर्ने के गणतन्त्रको मूल सन्देश यही हो? जबकि स्थानीयलाई नै केबलकारको आवश्यकता छैन र प्रकृति संरक्षण गर्न चाहन्छन् भने सीमित व्यक्ति मात्र किन त्यस कामका लागि मरिहत्ते गरिरहेका छन्? पर्यटन भित्राउन अरू पनि डेभलप गर्न सकिन्छ। शिक्षाको आवश्यकता छ, स्वास्थ्यको आवश्यकता छ, किन उनीहरूको ध्यान त्यतातर्फ जाँदैन? एउटा केबलकारकै लागि किन सिङ्गो सत्ता लागि परेको छ? त्यहाँ सुन्तला, अलैँची, अम्रिसा राम्रो उत्पादन हुन्छ, किन त्यहाँ केबलकारका नै कम्पनी गयो?
किनकि अहिले नेपालमा विकासको नाममा प्रकृति दोहन र धर्ममाथिको व्यापार अनि राजनीति फस्टाएको छ। धार्मिक आस्थामाथिको खेलबाडलाई एउटा चन्द्रगिरीको कुरा गरेर हेरौँ। वास्तविक भालेश्वर देवको मूर्ति तल छ, जुन माथि डाँडामा स्थापित गरिएको छ, त्यो नितान्त कमाउने धन्दा मात्र हो। वास्तवमै हेर्ने हो भने त पाथिभराको वास्तविक नाम मुकुमलुङ हो। सजिलोको लागि नाम परिवर्तन गरियो। अब परम्परा रीति परिवर्तन गर्न खोजिँदैछ। तपाईँको यस विषयमा धारणा के छ? अर्को कुरा, सरकारले स्थानीयमाथि जाइलागेको छ, यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओल्जर पर्छु। नमस्ते।
केबुल कारको अवधारणा अन्तर्गत शिलान्यासको कार्यक्रममा त्यहाँ दुई पक्ष भिडन्त पनि भएको छ, झडप भएको छ, केही धनजनको क्षति पनि भएको छ।
झडप भएको छ।
यो हुनुहुन्थेन। यो हुनुमा मलाई लाग्छ सङ्घर्ष समितिको तर्फबाट गरिरहेको सङ्घर्ष चाहिँ न्यायपूर्ण छ
ए
र राज्यको तर्फबाट चालिएको कदम चाहिँ घोर अन्यायपूर्ण छ म भन्छु। किन भन्दा दुई कारणले, म कारणै दिन्छु।
ओके।
पहिलो कारण त राज्य संविधानले जनतालाई दिएको अधिकारप्रति उदासीन देखियो।
ओके।
संविधानको धारा 32(3) र संविधानकै धारा 51 य को 8 मा स्पष्ट ढङ्गले लेखिएको कुरा के छ भने भाषा, संस्कृति, धर्म र जनताद्वारा निर्मित सम्पदाहरूको संरक्षण त्यहाँकै तपाईँको स्थानीय जनताले नै संरक्षण गर्न पाउँछ भन्ने कुरा स्पष्ट लेखिएको छ।
गर्नेछ।
एक, र उनीहरूले संरक्षण हामी गर्छौँ भनिराखेको बेला जबरजस्ती हस्तक्षेप गर्नु यो आफैमा संविधानले दिएको अधिकारप्रति उदासीन हुनु हो।
ओके।
सेकेन्ड कुरा चाहिँ के छ भन्दा हामीसँग राज्यको स्पष्ट विकास नीति छैन। र यो मुक्कुमुलुङमा देखिएको त एउटा यो बिरुवाको पातमा जस्तो देखिएको समस्या हो।
प्रतिनिधि घटना मात्रै। ओके।
यो पातको बिरुवाको एउटा पातको घटना मात्रै हो, तर हामीले जराको उपचार गर्नुपर्ने म देख्छु।
एउटा पातो हो। ओके।
हाम्रो देशको विकासको नीति म आफूले चाहिँ भन्दै आएको प्रकृति मैत्री र संस्कृति मैत्री हुनुपर्छ। हाम्रा संस्कृतिलाई पनि संरक्षण गरिएको हुनुपर्छ, होइन, र हाम्रो प्रकृतिलाई पनि हामीले जोगाएर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ नेपालको विकासको मोडालिटी हुन्छ। अन्यथा हामीले लापरवाही ढङ्गले तपाईँको गऱ्यौँ, विदेशी विकासको फोटोकपी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। मैले त भन्दै तपाईँलाई भन्दैछु, त्यसो भने त्यो अत्याधुनिक ढङ्गले विकास गरेर पर्यटनलाई प्रवर्धन किन नगर्ने भन्ने तपाईँको जो प्रश्न हो।
त्यो प्रश्न हो।
भनेपछि हामीले त्यो मुक्कुमुलुङमाले बोकेको सयौँ वर्षको इतिहासलाई ध्वस्त बनाउने गरी त्यो तीर्थ धामको तपाईँको अस्तित्वलाई समाप्त गर्ने गरी हामी विकास गर्नु खोज्दैछौँ भने त्यो गलत छ।